आज म तपाईहरूलाई बच्चाहरूको दाँत उम्रदाको फलको बारेमा चर्चा गर्न गइरहेको छु। बच्चा जन्मिसकेपछि कति महिनामा दाँत उम्रदा कस्तो फल प्राप्ति हुँदछ भन्ने बारेमा तपाईहरूलाई चर्चा गर्न गइरहेको छु। मेरो यो भिडियोलाई कसैले पनि स्किप नगरिकन पुरा रूपमा यो भिडियो हेरेर लाभ उठाउन सक्नुहुन्छ। नमस्कार, राधे राधे। पशुपतिनाथ बाबाले तपाईको सबैको रक्षा गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। यदि तपाईहरूलाई आफ्नो व्यक्तिगत चिना कुण्डलीहरू हेराउन अथवा बनाउन इच्छा छ भने तपाईहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईहरूमा कुनै जिज्ञासा छ भनेदेखि हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र केही सरसल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आजको विशेष विषयवस्तुतर्फ जाँदै आज चाहिँ बच्चाहरूको दाँत उम्रदाको फलको बारेमा चाहिँ चर्चा गर्दछु। यदि बच्चा जन्मपछि पहिलो महिनामै बच्चाको दाँत उम्रियो भने त्यो बच्चा स्वयं आफै मर्नेछ, अर्थात् त्यो बच्चाको मृत्यु हुनेछ। दोस्रो महिनामा यदि बच्चाको दाँत उम्रियो भने त्यसले आफ्नो भाइलाई नाश गर्नेछ। तेस्रो महिनामा यदि दाँत निस्कियो भने दिदी बहिनीलाई नाश गर्नेछ। चौथो महिनामा दाँत निस्कियो भने आमालाई एकदमै कष्ट पार्नेछ, हुनेछ। पाँचौँ महिनामा दाँत निस्कियो भने दाजुलाई नाश गर्नेछ। छैटौँ महिनामा दाँत निस्कियो भने बच्चा स्वयं एकदमै सुखी हुनेछ। सातौँ महिनामा दाँत निस्किनु पितालाई एकदमै सुख हुनेछ। आठौँ महिनामा दाँत निस्क्यो भने बच्चा एकदमै स्वस्थ हेल्दी हुन्छ, तर घर परिवारमा केही न केही हानि नोक्सानी हुन्छ। नवौँ महिनामा दाँत निस्किँदा लक्ष्मी प्राप्ति हुनेछ। दसौँ महिनामा दाँत निस्कियो भने ऊ जीवनभर सुखी हुनेछ। 11 महिनाभन्दा पछि आएका दाँत वा माथिपट्टिबाट निस्किएका दाँतहरूले चाहिँ बच्चा आफैलाई हानि नोक्सानी पार्नेछ अथवा आफ्नो माता पितालाई छिटै हानि गर्दछ भन्ने मान्यता रहँदै आएको छ। यदि दाँत निस्किएकै बच्चा जन्म भयो भने चाहिँ माता पितालाई अवश्य नै पिर्नेछ भनेर शास्त्रमा भनिएको छ। तपाईहरूले चाहिँ आफ्नो यसरी दाँत आफ्नो चाहिँ जन्मदेखि तपाईको 11-13 महिनासम्म अथवा त्योभन्दा बढीसम्म कुन कुन महिनामा दाँत निस्किन्छ त्यो अनुसार विचार गरेर त्यो अनुसारको चाहिँ तपाईले यो भिडियो मार्फतबाट कस्तो फल चाहिँ मिल्दछ भन्ने बारेमा तपाईले थाहा पाउन सक्नुहुन्छ। र यदि अशुभ महिनाहरूमा दाँत निस्क्यो भने यसको छुट्टै तरिकाले तपाईले विधिवत रूपले यसको शान्ति पनि गराउन सकिन्छ। र तपाईलाई मेरो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा सल्लाह सुझाव गर्न नबिर्सिनुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, राधे राधे।